लगभग हाम्रो कार्यक्रम अब सकिनै लागेको छ। अन्तिममा धन्यवाद र अन्तिम प्रार्थना छ। त्योभन्दा अगाडि चाहिँ विशेष गरेर म नेपाल क्रिस्चियन समाजको कार्य समितिलाई धन्यवाद दिन्छु। मेरो संयोजकत्वमा 5 जनाको टिम बनाइदिनु भएको थियो। यो अकस्मात अस्तिको हप्ता मात्रै भएको अगाडि मात्रै हाम्रो पास्टर सिमोन पाठक, हाम्रो पास्टर धनराज घिमिरे, अनि पास्टर सङ्गम केसी, म अनि हाम्रो पास्टर आरपी देवकोटा, हामीहरू थियौँ र अनि विशेष यो टिमलाई नै धन्यवाद छ। साथै हाम्रो अफिसको जति पनि स्टाफहरू हुनुहुन्छ उहाँहरूलाई धन्यवाद। सबै भाइ बहिनीहरूलाई मेरो तर्फबाट चाहिँ धन्यवादको कार्यक्रम अर्कै छ, तर मैले आफ्नो तर्फबाट मात्रै। अनि विशेष धन्यवाद दिन्छु हाम्रो विगतको अनुभवलाई लिएर हाम्रो पास्टर सेरेसी, उहाँले पनि सल्लाहहरू दिनुभयो। अनि हाम्रो पास्टर डिलीराम, उहाँहरूको सल्लाह, सबैको लागि धन्यवाद दिँदै। अनि त्यसपछि अर्को चाहिँ अब यो अहिले सबैतिर व्यस्तता छ, तर पनि यो बागमती प्रदेश क्रिस्चियन समाजको जिम्मेवारी पनि मलाई दिएको कारणले गर्दाखेरि हामी संयुक्त इसाई गोठालो सङ्गति र बागमती प्रदेश क्रिस्चियन समाजले आउने शनिबार दिउँसो चाबेल साइड, काठमाडौँ साइडमा, यो चाहिँ ललितपुर साइड पऱ्यो, काठमाडौँ साइडमा पनि यस्तै प्रकारको राखेको छ, तर योभन्दा अलिक बृहत हुन्छ त्यहाँ चाहिँ। अब हामी यहाँ चाहिँ प्रतिनिधिमूलक रूपमा मेन अगुवाहरू छौँ। अपेक्षाकृत रूपमा हामीले 150 को थियो, लगभग हामी त्यति नै पुगेका छौँ। जस प्रभुलाई धन्यवाद। हल यसो हेर्दाखेरि भरि नै देखिन्छ, एउटा परमेश्वरको संसदमा होइन, हामी मजाले बसिरहेका छौँ। त्यसैले त्यहाँनिर पनि यदि सम्भव भएसम्म अब अहिलेको जमाना डिजिटल जमाना भएकोले इन्भिटेसनको, के भन्छ, जेनरल खालको इन्भिटेसन आउँछ। सम्भव भएसम्म मिलेसम्म आउनु होला। यसो हेलो हाई दाजुभाइ दिदीबहिनीहरू होइन, समाज सजिलो नै हुँदो रहेछ। प्रभुलाई धन्यवाद। अनि विशेष म आफ्नो तर्फबाट यो दुइटै समाजभन्दा बाहिर पनि मेरो एक्सेसले आउनु भएको हाम्रो डाक्टर केबी रोकाए दाजुलाई पनि धेरै धन्यवाद, आउनु भएको छ, मजाले पछाडि बस्नु भएको छ, सुन्नु भएको छ। त्यसै गरी हाम्रो आमूल परिवर्तन पार्टीका अध्यक्ष दलमर्दन कामी पनि आउनु भएको छ, तपाईँलाई पनि मेरो तर्फबाट धन्यवाद, तपाईँले यो दुइटै समाजभन्दा बाहिर पनि आउनुभयो। त्यसै गरी हाम्रो महिलाहरूको पास्टर समूह छ, अष्टमाया लामा, उहाँको समूह सबैलाई पनि धन्यवाद। कमसेकम निमन्त्रणालाई सम्मान गरेर आउनु भएको छ। हामीले सबैलाई यहाँ बोल्न दिन सकेनौँ, यो हाम्रो यस्तै खालको संस्कार पनि छ। तर जे होस्, हामी यत्तिको धेरैजना एउटा उपत्यकाको मात्रै प्रतिनिधिमूलक रूपमा यहाँनिर यसरी हुन पाउनु आफैमा गर्वको कुरा हो। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस् भन्दै म आफ्नो तर्फ यहीँ राख्छु र पुनः एकपटक सबैलाई मेरो तर्फबाट पनि एउटा संयोजकको जिम्मेवारी दिनुभयो र जति सकियो छोटो समयमा यो सबै हुन सक्यो। प्रभुलाई धन्यवाद र विशेष यो चर्चलाई पनि मेरो तर्फबाट पनि धन्यवाद भन्दै म आफ्नो भनाइ यहीँ राख्छु र सङ्गमजीलाई दिन चाहन्छु। धन्यवाद। जय मसीह।